नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ म टिकाराम नेती नेपालको कार्यक्रम सिधा कुरामा। कार्यक्रम सिधा कुरामा आज म यस्तो एउटा पृथक व्यक्तित्वलाई ल्याइरहेको छु कि स्क्रिनमा तपाईँहरू हेरिसकेपछि छक्क मात्र होइन, दङ्ग मात्र होइन, आश्चर्यचकित पनि हुनुहुन्छ। एकजना कोही बाटोमा तपाईँ बिर्तामोडको पेरिफेरी झापाको कुनै छेउमा हिँड्दै हुनुहुन्छ भने काहीँ न काहीँ फोहोरमा एकजना कोही व्यक्ति असिन पसिन भएर सामानहरू जुटाइरहेको, भेला गरिरहेको देख्नुहुनेछ। यस्ता पात्र धेरै देख्नुहुन्छ। तीमध्ये एकजना अद्वैसे एकजना युवा जसले नजिकैमा एउटा सिटी राखेको हुन्छ, माइक बजिरहेको हुन्छ र फोहोर मलाई दिनुहोस् मलाई दिनुहोस् भन्दै गरेको हुन्छ। उहाँले फोहोर उठाइरहनु भएको हुन्छ, प्लास्टिक, सिसा, फुटेका सिसा आदि इत्यादि सामानहरू उठाइरहेको हुन्छ। त्यो पनि 11 वर्षदेखि फोहोरकै थुप्रोमा बसेर, अनि फेरि आफ्ना लागि होइन, समाजका लागि, देशका लागि, अनाथका लागि, दृष्टिविहीनहरूका लागि आफ्नो सम्पूर्ण जीवन समर्पित गर्ने त्यस्तो एउटा व्यक्तित्व गणेश ढुङ्गाना, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँ यतिखेर आश्चर्यचकित पर्ने काम गरिरहेको 11 वर्ष भएको छ, तर पर्दा पछाडि हुनुहुन्छ। उहाँ को हुनुहुन्छ त? उहाँसँग आज कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै।
सधैँभरि टेबलमा सुकिला मुकिला चटक्क परेका, छेउमा आउँदा पर्फ्युमको एक खालको सुगन्ध दिने अतिथिहरूमा आज तपाईँ नजिकमा आइरहँदा मैले दर्शकहरूलाई जानकारी गराउनका लागि पनि भन्नुपर्छ, तपाईँ कहीँबाट भिजेर आए जस्तो, अलिक बढी पसिनाको दुर्गन्ध आइरहे जस्तो, लुगा कपडा पनि कता कता धुन नभ्याएको हो कि जस्तो देखिन्छ। फोहोर बटुल्दा बटुल्दै आउनुभयो कि क्या हो?
हजुर अहिले चाहिँ म यो टुटे फुटेको सिसा, थोत्रा प्लास्टिकहरू त्यो नाला यो बिर्तामोडकै पर त्यो सुगम पम्पदेखि पल्लोपट्टि त्यो नालामा सफा गरेर त्यहाँ सिसाहरू थियो, त्यो सिसाहरू उठाएर अहिले मेरो गाडी तल मुनि छ। हजुरको चाहिँ एक गाडी सिसाहरू चाहिँ अब लिएर आएको छु। फोहोरै फोहोर सर, बिहानदेखि बिहान 7 बजीदेखि बेलुका अब लगभग 6, 5, 3, 4 बजीसम्म फोहोरैमा फोहोर हुन्छ, देखिरहनु भएको छ, फोहोरै गर्छ।
त्यही त, तपाईँ 11 वर्ष फोहोरमा हुनुहुन्छ, यो सिसाले काट्छ भनेर पन्जा लाउनु भएको हो?
हजुर हजुर काट्छ नि, यो यसबाट पनि काटेर हेर्नु न, मेरो हात काटेको छ, यो अम्ला बिग्रियो मेरो होइन, यो अम्ला बिग्रियो। अस्ति एकजना समाजसेवी बिर्ता सिटी हस्पिटलबाट गएँ, अनि त्यहाँ आदरणीय दाजु यो के अरे विनोद बस्नेत दाइले चाहिँ यो अम्ला चिरेर अपरेसन गरिदिनु भयो, नत्र भए मेरो अम्ला त गइसकेको थियो होइन
ठिक छ, दर्शकहरूलाई पनि जानकारी गराउनुपर्छ नि त। तपाईँले यति हुँदाहुँदै पनि करिब करिब टुटे फुटेका फोहोरहरू भेला गरेरै तपाईँले 1 करोड रुपियाँभन्दा बढीको सामाजिक सेवामा खर्च गर्नुभएको छ कि क्या अचम्म छ।
लगभग। हजुर
के के गर्नु, के गर्नुहुन्छ?
मैले सबभन्दा सुरुमा अर्जुनधारा नगरपालिका पूर्व 6 अहिले 8मा स्थानीय समाजसेवी लोकनाथ सरले जमिन किनिदिनु भएर त्यहाँ स्थानीय समाजसेवी हाम्रो टेकबहादुर लिम्बूज्यूको चाहिँ एउटा चाहिँ उसमा होइन सहयोगमा र मैले भाइ शेखर घिमिरे राम मेचेको साथ लिएर त्यो एउटा मन्दिर निर्माण मैले 1 वर्ष 2 महिना खाली खुट्टा हिँडेर दातासँग मागेर एउटा मन्दिर बनाएँ। त्यस पछाडि बाटाघाटाहरू खोल्दै गएँ हजुर, त्यहाँ भएका बाटाहरू पनि केही खोलियो, त्यस पछाडि केही पुलहरू पनि बनाइयो, मैले आफ्नै पैसाले पनि गरेँ। त्यसरी नै सहयोग जुटाएर र फोहोर टिपेर विभिन्न कामहरू गरेर दातासँग मागेर पनि गरियो र यसरी नै अब गर्दैछु अहिले पनि।
क्या गजबको पात्र के तपाईँले बनाइदिएको मन्दिरमा गएर भजन कीर्तन गाउनुहुन्छ भक्तजनहरू, अनि भगवानको प्रार्थना आराधना गर्नुहुन्छ। एकजना जो साक्षात् साँच्चै अरूका लागि काम गरिरहेको छ उसलाई हाम्रो समाजले अलिक नचिन्न सकेको, चिन्न नसके जस्तो मलाई पनि लाग्यो। मैले तपाईँको केही समय अगाडि एउटा भिडियो क्लिप सार्वजनिक गरेको थिएँ होइन?
हजुर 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 हो हो
तपाईँले फोहोर उठाउँदै गरेको, सिसा उठाउँदै गरेको, करिबन कुरा गऱ्यो भने अहिलेसम्म तपाईँको करिब करिब तपाईँसँग 10 ट्रक जस्तो टुटे फुटेका सिसा नै छन् थुपारेको ठाउँमा।
छन् ती छन् हजुर। त्यो अर्जुनधारा नगर एक बिर्ता नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष सूर्यकर्ण नवाज्यूले चाहिँ त्यहाँ जमिन उपलब्ध गराइदिनु भएको छ। त्यो युनाइटेड क्लब बुट्टाबारीको जमिन रहेछ, ल तपाईँलाई त्यहाँ थुपार्नुहोस् भनेर दिनुभएको छ। काम चाहिँ सबैले सहयोग गराउनु भएको छ।
6-7 ट्र्याक्टर त प्लास्टिकहरू नै राखिरहनु भएको छ।
छ छ छ छ
तपाईँ जुरुको उठ्ने बित्तिकै फोहोर बटुल्न हिँडिहाल्नुहुन्छ होइन?
हजुर 7 बजी जान्छु, यसो चिया खान्छु घरमा, अनि 7 बजी उठेर जान्छु।
एउटा गजब चाहिँ विषय नि, जस्तै तपाईँले यति 42 वर्षको हुनुभएछ, 11 वर्षदेखि यही फोहोर बटुल्ने, यही फोहोर ल्याउने, थुपार्ने, बिक्री वितरण गर्ने, सामाजिक कामका लागि खर्च गर्ने काम गरिरहनु भएको छ।
हजुर
यसो कहिलेकाहीँ लाग्दैन तपाईँलाई गर्दै गर्दा मैले यति गर्छु र पनि जस चाहिँ पाउँदिनँ, के गर्नु, कहिले भोकै, कहिले तिर्खे, कहिले हात काटेर, कहिले खुट्टा काटेर हिँडिरहनु पर्छ। समाजमा मैले कम्तीमा यति गरेपछि त मलाई पनि गणेश ढुङ्गाना भनेर तै होस् भनिदिए हुन्थ्यो जस्तो लाग्दैन?
होइन यस्तो त हजुर बिल्कुल लाग्छ, कहिलेकाहीँ चाहिँ म सक्दिनँ कि क्या जस्तो पनि लाग्छ। अनि कहिलेकाहीँ घरमा पनि तनाव हुन्थ्यो क्या, अब पहिला पहिला चाहिँ मेरो घरैमा तनाव हुन्थ्यो। अब यो तपाईँ यसरी गरेर कहाँ हुन्छ, कमाउने मान्छे, मेन कमाउने मान्छे नै तपाईँ प्रमुख मान्छे नै यसरी हिँडेपछि, समाजसेवामा हिँडेपछि अब घर चल्दैन, गाह्रो हुन्छ नि त भन्ने कुरा आयो। अनि मैले भने अब यसो विचार गरेँ, मैले यत्रो काम थालिहालेँ। अनि एकपल्ट चाहिँ म यसो सोचेँ मनमा नि, हजुरको अब जङ्गलमा जानु पऱ्यो, कुन कुन पत्ता खाँदाखेरि एक छाक टर्छ, म त्यो गरेर भए पनि म यो काम चाहिँ पुरा गर्नु पऱ्यो। यो अनाथ असहाय दिन दुखी दृष्टिविहीनहरूलाई पुसको दिनमा पत्ता उडेर सुत्ने मान्छेलाई बस्ने घर बनाउनको निमित्त म जसरी पनि लाग्छु र एक छाक खाना चाहिँ म त्यो जङ्गलको पत्ताहरू खान सिक्नु पऱ्यो। अनि एक छाक चाहिँ फोहोर टिप्न जाँदाखेरि कहीँ कहीँ घरमा यसो खाएको ठाउँमा पुग्यो भने एकपल्ट मागेर खानु पऱ्यो। अनि त्यसरी पनि म बनाउनु चाहिँ बनाउनु पऱ्यो भने त्यस्तो पनि मेरो एकपल्ट मनमा भयो। तर मेरो पछि घरमा सम्झौता भयो, श्रीमतीले साथ दिनुभयो, सविता श्रेष्ठ मेरो श्रीमती ढुङ्गाना होइन, उहाँले साथ दिनुभयो। पछि गएर चाहिँ अब मैले भने म घर व्यवहार केही पनि हेर्दिनँ, यो घर व्यवहार सबै, यो धन सम्पत्ति सबै तपाईँहरूले नै गर्नुहोस् र मलाई सिर्फ सामाजिक काम गर्न दिनुहोस् भनेर म अनि चाहिँ लागेँ हजुरको।
एनजिओ, आइएनजिओ, वैदेशिक सङ्घ संस्थाबाट हजारौँ लाख रुपियाँ अनुदान आउँछ, त्यसबाट काम हुन्छ। हामी त्यहाँ त उनीहरूलाई पुरस्कृत गर्ने, सम्मान गर्ने कामहरू गर्छौँ होइन। तपाईँ त भइरहेको फोहोर जसले फालेको उसलाई आवश्यक छैन, तपाईँले उठाइदिएदेखि उसको आँगन, उसको किनारा, उसको सडक, उसको गल्ली सफा पनि हुन्छ। दोहोरो भूमिका भइरहेको छ। तपाईँ फोहोर पनि उठाइदिनुहुन्छ र उठेको जुन फोहोर छ त्योबाट मोहर प्राप्त गरेर लगेर सामाजिक कामका लागि पनि खर्च गरिदिनुहुन्छ होइन। यो बेलामा तपाईँलाई मैले प्रसङ्ग जोडेको जोडै छु कि यति धेरै काम गरिरहेको छु एनजिओ आइएनजिओबाट, तपाईँलाई सहयोग गर्ने कुराहरूमा चाहिँ कतिको टेवा मिलेको छ?
अहिले अस्तिको दिन म बिर्तामोडमा सबैतिर घुमेँ। म केही सामाजिक अभियन्ताज्यूहरू पनि हुनुहुन्छ बिर्तामोडमा, जसमा हाम्रो आदरणीय दाजु के गिरी
केदार गिरी, महेन्द्र गिरी,
होइन, के अरे महेन्द्र गिरी, जसले कोभिड-19 कोरोना भाइरसको बेलामा धेरै मान्छेको प्राण बचाउनु भयो। अनि उहाँसँग म भेट गर्ने भनेर अस्तिदेखि नै जमेर कसिरहेको थिएँ नि त, दाइले काठमाडौँ हुनुहुन्छ, आएपछि भेट्ने भन्नुभएको छ। अनि अर्का सामाजिक अभियन्ता दाजु विनोद बस्नेत दाजुको घरमा म अस्ति पुगेँ। दाइले, दाइ के हो अब हजुरले मेरो कामलाई यत्रो काम गरिरहेको छु, हजुरले अलिकति नहेरे जस्तो लाग्यो मलाई भन्दा, होइन भाइ हामी तपाईँहरूलाई सहयोग गर्छौँ अब भनेर विनोद बस्नेतले पनि चाहिँ वचन दिनुभएको छ। उहाँ जस्ता धेरैले अहिले चाहिँ आएर सहयोग गरिरहनु भएको छ। त्यो सहयोगी मनका धनीहरूले अहिले चाहिँ आएर एक धुर एक धुर जग्गा अहिले चाहिँ हामीले अर्जुनधारा नगरपालिका वार्ड नम्बर 11 देउनिया खोलादेखि 700 मिटर उत्तरपट्टि 2 कट्ठा 7 धुर जग्गा संस्थाको नाममा पास गरिसकेका छौँ। र अलिकति अब अहिले 18 लाख पैसा तिर्न बाँकी छ, अरू पैसा हामीले फोहोर टिपेको र दाताको सहयोगमा दिइसकेका छौँ। धेरैले एक एक धुर एक एक धुर जग्गा किनिदिइरहनु भएको छ। जस्तै बिर्ता बुट्टाबारीका कृष्ण गिरी आदरणीय दाजुले 1,11,101 दिनुभएको छ। त्यस्ता हाम्रो ईश्वरी श्रेष्ठ दिदीहरू जस्तो लगायत।
हुनुहुन्छ दाताहरू। कृपया म यो टेलिभिजन कार्यक्रममा सबै दाताहरूको तपाईँलाई सहयोग गर्नुभएको छ, सबैको नाम लिन सम्भव नभएको कारणले गर्दा धेरैजना छुट्टु भयो भने तपाईँले क्षमा माग्नुहुन्छ, त्यसमा आफ्नै ठाउँमा छ।
हजुर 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 हो, एकदम
तर मैले तपाईँलाई कहाँनिर लगिरहेको छु भने नि, यति गरिरहँदा यो त जीवन हो नि त, एकचोटिदेखि पाउँदैन नि त होइन।
पाउँदैन हो
तपाईँले फोहोर पनि टिप्नुभयो, सडक पनि सफा गरिदिनु भयो, अनि घर तिम्रो व्यवहार हेर है भनेर उता पनि लाउनु भयो, अनि जहिल्यै फोहोरमा बिताइरहनुहुन्छ, त्यहाँमाथि तपाईँको रोगको सङ्क्रमण हुने उति नै सम्भावना हुन्छ होइन, धेरै सम्भावना हुन्छ नि त।
भयो। हजुर हो नि, हो नि, एकदम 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 हजुर।
अनि एक बारको जिन्दगी अलिकति ऐसाराम गरौँ, चैन गरौँ, ए राम्रोसँगले छोराछोरी श्रीमतीसँग बिताउँ, रमाइलो होस् भन्ने चाहिँ कहिले सोच्नु भएन? त्यतातर्फ तपाईँको ध्यान गएन?
कहिलेकाहीँ यसो डुल्न घुम्न यताउतिको विषयमा चाहिँ मैले अब म डुलेँ भने त्यो जुन सडकमा ती अहिले 100जना दृष्टिविहीनहरू हुनुहुन्छ हेर्नुहोस्, हजुरको 100जना दृष्टिविहीन हुनुहुन्छ, 23जना अनाथ बच्चाहरूलाई एउटा बस्ने घर बनाउन लागेको मान्छे अब डुल्न घुम्न लाग्यो भने त्यो बन्दैन जस्तो लाग्छ। अनि म यसो विचार गर्छु फेरि म बा मरिहाल्छु कि, फेरि कहिलेकाहीँ लाग्छ म मर्दिनँ जस्तो लाग्छ। अनि त्यस्तो घुम्न डुल्न मन लाग्यो भने एकपल्ट म आरीमा पानी राख्छु अनि त्यहाँ टाउको डुबाउँछु क्या हजुरको नि, यसरी टाउकोमा डुबाएर सकेसम्म अन्तिमसम्म म डुबाएर हेर्छु क्या, त्यहाँ त्यो मजा मस्ती आइस आराम मिठो खाने राम्रो लाउने टाकटुकै त्यहाँ विचारै हटेर अनि झसङ्ग हुन्छ कि निस्केर ओहो मर्छु अहिले मैले गर्नुपर्छ।
भनेको एक दिन म मरिहाल्छु।
हेर्नुहोस् अहिले नै गर्नुपर्ने छ क्या, भोलि गर्ने काम अहिले नै गर्नुपर्छ, मरेपछि सकी गर्ने, यो आखिरीमा जिन्दगी त फेरि पाइँदैन। यस्तो लाग्छ कि दिन दुखीको सेवा गर्दाखेरि नै यो जीवन पार तर्छ जस्तो मलाई लाग्छ र एकदम मलाई 100% विश्वास छ। मलाई धर्मग्रन्थहरू पढेर ज्ञानी मान्छे बन्छ, ध्यानी बन्छ, तर सिद्धि प्राप्त गर्नको लागि यो जिन्दगी पार तर्नको लागि चाहिँ कर्मै गर्नुपर्छ जस्तो लाग्छ म अनि कर्मैमा थालेको हजुर।
त्यो पनि हो, तर जीवनमा आफूसँगको आफ्नो जिन्दगी चाहिँ खोइ भनेको के?
अब आफ्नो
गणेश ढुङ्गाना भन्ने बित्तिकै समाजको चित्र आउँछ नि त, गणेश ढुङ्गानाको चित्र त आउँदैन।
हजुर आउँदैन।
परिवार आफ्नो आफन्तले पनि सम्झ्यो भने श्रीमान बाउको अर्कोको उमेर हुन त अब छोरालाई आफै तपाईँले चाहिँ डिग्री गराउनु भयो, सङ्गीतबाट गराउनु भयो, यो चाहिँ नटजोक सामान्य कुरा होइन, होइन, चान्चुने कुरा होइन।
डिग्री गराएको छ सङ्गीतबाट। हजुर हो, हजुर
फोहोर बटुल्नेको छोराले चाहिँ यत्रो काम गर्यो भन्ने कुरा मान्छेको आलोचना समालोचना या राम्रो हेर्ने दृष्टिकोण पनि आफ्नै ठाउँमा होला, गर्नु त भएको छ, तर तपाईँ कसैको कसैको बाउ हो, कसैको छोरो हो, कसैको श्रीमान हो,
हो, एकदम सबै कुरा धेरै त्याग्नु पर्दछ। मैले यति साह्रो हजुरको त्याग्नु पर्यो कि यति धेरै त्याग्नु पर्दो रहेछ सामाजिक काम गर्नको निमित्त। अब 100% सबै कुरा त्यागेर यो जीवनले अर्काको लागि कमसेकम गरिदिउँ, यो बाँकी जीवन मैले यहाँदेखि उता आफ्नो लागि नै मैले हुन त म जिन्दगीमा अब आमाले सडकमा जन्माएर जानुभयो होइन, छोड्नुभयो, बुबाले आमाले मलाई अब सडकमा जन्माउनु भएको, बुबाले छोडेर जानुभयो। आमाको मृत्युपछि अब कता के भयो, आमा मरेन के के भयो, लगभग 7 वर्षको उमेरमा मलाई सडकमा छोडेर जानुभयो। अनि म सडकबाटै प्लास्टिक टिप्दै मेरो जिन्दगी चल्दै गयो। अनि मैले त्यसरी नै कता कता जाँदै प्लास्टिक टिप्दै थोत्रा फलामहरू टिप्दै बेच्दै चल्दै गयो, मेरो जिन्दगी चलाउँदै गएँ। अनि पछि गएर चाहिँ म अब केही मेरो जीवनमा परिवर्तन भइसकेपछि अनि मैले घर जम विवाह गरेर धनी श्रेष्ठ परिवारको छोरीसँग बिहे गरेँ। त्यसमा पनि मेरो धेरै लफडा भयो, तर पछि गएर मलाई उहाँहरूले सबैले राम्रो भन्नुभयो, सबैले राम्रै गर्नुभयो। अनि परिवारबाट सबैबाट राम्रो छ। र अहिले आएर अब घुम्न डुल्न खान यो मान्छेलाई त मन लाग्छ नि सर, तर त्यो त्याग्न सकिएन भने समाजसेवा गर्न सकिँदैन।
सकिँदैन। अब तपाईँको बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, सम्झनामा छैन।
हजुर त्यो चाहिँ छैन, आमा बुवा चाहिँ हुनुहुन्न क्या। मलाई आमाले हजुरको 7 वर्षको उमेरमा सडकमा जन्माएर जानुभयो होइन। त्यो जिन्दगी चाहिँ नि यस्तो जिन्दगी चाहिँ अरूले भोग्नु नपरोस् भनेर मैले पछि गएर अब म जस्तो जिन्दगी सडकमा कसैको पनि बित्नु नपरोस् भनेर यो आश्रम बनाउन लागेको हजुर हेर्नुहोस्।
के भयो 7 वर्षको उमेरमा छोडेर जानुभयो भनेर तपाईँ भक्कानी भयो भनेको के भयो?
हजुर
आमाले थापै थापै छोड्नुभयो या
होइन, बुबाको मृत्यु भयो, मैले बुबा पनि देखिनँ। आमाले सडकमा अब जन्माउनु भयो, 7 वर्षको उमेरसम्ममा मलाई दुध त खुवाउनु भयो। त्यही भएर मैले आमाको भार तिर्नुपर्छ भनेर मैले मन्दिर बनाएको हिँडेर दातासँग मागेर कप्तानबाडीमा। अब जन्म त मलाई दिनुभयो नि, आमाको भार तिर्न कहिले पनि सकिँदैन। मलाई यस धरतीमा जन्माएर त कमसेकम छोडिदिनु भयो, तर म हुर्केँ नि त। त्यही भएर मलाई यस्तो लाग्छ कि आमा बिना त बाँच्न धेरै गाह्रो पर्छ सर। हेर्नुहोस्, त्यो कुरा त कसैले भन्नै सकिँदैन क्या। आमा बिनाको बुबा बिनाको जिन्दगी यस्तो हुन्छ नि, त्यो म कसलाई सुनाउनु र जिन्दगी।
अभिभावक बिनाको एउटा टुहुरो जिन्दगी हुन्छ नि है।
हजुर, मलाई क्लासमा अहिलेसम्म पढेको थाहा छैन, म स्कुलै पढिनँ होइन। अब मलाई गाह्रो भयो पछि गएर मैले देशमा आमूल परिवर्तन भयो, एउटा राजनीतिकमा अलिकति लागेँ म, जनयुद्धमा लागेँ म, 7 वर्ष जनयुद्धमा हिँडेँ। देशमा दमधडक बन्दुक चलो, शोषित पीडित जनताको हक अधिकारको निमित्त लड्नुपर्छ भनेर मैले त्यहाँ गएँ। त्यहाँ अब मैले पाएको पछि गएर सुविधा नेपाल सेनामा जागिर थियो, मैले जागिर नखाने त्यो पाएको पैसा नयाँ नेपाल निर्माण गर्ने कोषमा जम्मा दिएर म रित्तो हात बाहिर आएको।
ए पैसा पनि लिनु भएन
मैले लिइनँ हजुर, मैले पाएको 6,30,50,000 थियो, त्यो पैसा मैले नयाँ नेपाल निर्माण गर्ने कोषमा जम्मा गरेर म रित्तो हात बाहिर आएँ।
भनेको सेना समायोजनमा दिएको नेपाल सरकारले दिएको पैसा पनि राष्ट्र निर्माणका लागि तपाईँ सुम्पिदिएर फर्कनु भयो,
मसँग प्रमाण छ, अरू केही छैन हजुर, केही लिइनँ
केही लिनु भएन। आज पनि सिङ्गो जीवन समाजका लागि समर्पित गर्नु छ, त्यो पनि मनभरि पीडा बोकेर, गभरि आँसु बोकेर केही गर्न पाए हुन्थ्यो भन्ने छ।
एकदम। हजुर हो। यो जुनीमा मैले अब होइन, अर्को जुनीमा चाहिँ मलाई यस्तो एउटा घरमा जन्म दिनुहोस् जो आमा बुबा दाजुभाइ सबैसँग भएको दिनुहोस् जस्तो लाग्छ क्या।
अच्छा, श्रीमती र छोरो बाहेक एक्लो हुनुहुन्छ त संसारमा, आफ्नो आफन्त कोही पनि हुनुहुन्न।
हजुर छैन सर।
ठिक छ, हामी यहाँनिर आउँ। तपाईँको एउटा कारुणिक जीवनभित्रको सच्चा चरित्र, सच्चा मानवको एउटा सचित्रको हामी बयान गरिरहेका छौँ यतिखेर, हामी त्यहाँनिर छौँ। भनिदिनुहोस् न, एउटा मल हुन्छ, ठुलो घर हुन्छ, तल आची फालेको होला, प्लास्टिक फालेको होला, प्लास्टिकका बोतल होलान्, बोतलभित्र शौच गरेका होलान्, दिसा पिसाब होलान्, त्यो पनि फालेर तपाईँ टकटक्याएर या निश्चित ठाउँमा लगेर त्यो फोहोर पनि फालिदिनुहुन्छ, अलिकति मोहर पनि जम्मा गर्नुहुन्छ। अनि समाजलाई यो धनी मान्छे र धनी पारे परिपाटीका ठुल्ठुला मलहरूको चरित्र फोहोर बटुल्दाको देख्दाको भनिदिनुहोस् त।
कस्तो छ, के देख्नुभयो? कि अलि बढी झुप्रामै यस्तो बढी फोहोर गरेर फालिरहेको देख्नु भएको छ कि? किनभने म तपाईँलाई यतिखेर दुईवटा पात्रबाट हेरिरहेको छु, एउटा सफा गर्ने, एउटा सामाजिक अभियन्ता, एउटा ती सफा गरेर भेला गरेका वस्तुहरूलाई फोहोरलाई मोहोरमा परिणत गर्ने।
हजुर, फोहोर त ठुल्ठुलो घरबाट निस्किन्छ, किनकि अब झुपडपट्टिमा त त्यस्तो फोहोरै निस्किँदैन। मैले अहिलेसम्म जति देखेँ ठुल्ठुला रास चाहिँ ठुलो घर छ नि, अब मान्छे टाई सुट लाएर हिँडेको छ, सुटबुट लाएर हिँडेको छ, टेक्छ फोहोरमा क्या, मूर्ख शिक्षित। अनि मलाई लाग्यो कि मूर्ख शिक्षित, हेर्नुहोस् हजुरको मूर्ख शिक्षित भनेकै त्यो मान्छेलाई लाग्यो। माथि त्यो टेम्पल बनाएको हुन्छ नि, त्यो एउटा बस्ने ठाउँ हो, त्यो बस्ने ठाउँमा माथिबाट टक्क बस्छ र अनि हजुरको मुनि खुट्टा राख्छ क्या। त्यस्तो छ हाम्रो समाजमा, त्यो परिवर्तन गर्नुपर्छ। अब फोहोर टिपेर मैले सोचेँ घर आँगन सहर बजार देश सफा राख्नुपर्छ, जताततै फोहोर फ्याँक्ने बानी सबैले त्याग्नुपर्छ भन्ने उद्देश्य लिएर म हिँडेको हुँ। म एक दिन बाटोमा बसिरहेको थिएँ, यो 10 वर्ष अगाडि यसो एउटा कार्यक्रममा म गायक तथा सङ्गीतकार पनि हो। मलाई मेरो आदरणीय गुरु हस्त परियार सरले सङ्गीत क्षेत्रमा अलिकति मलाई डोर्याउनु भयो र एउटा कार्यक्रममा जान लागेको थिएँ। अनि गाडी राखेर म अगाडि बसिरहेको थिएँ, मेरो हाइवे टचमै घर छ, बुड्डाबारी स्टाफ चोकीमै घर छ। अब एउटा मान्छेले पानी फ्याँकेर मलाई, एकजना बहिनीले पानी खाएर त्यो आधी पानी चाहिँ मेरो जिउमा लाग्यो, फ्याँकिदिनु भयो क्या बाहिर बोतल। अनि त्यो बोतल फ्याँक्दा चाहिँ मेरो जिउमा लाग्यो। अनि मैले त्यो गाडी रोकेर यो पानी कसले फ्याँक्यो भनेर त्यहाँ मैले भनेँ भन्दाखेरि कसैले पनि मैले भनेन। ल ठिक छ, आजदेखि यिनीहरूसँग के डिस्कस गर्नु, उहाँहरूसँग डिस्कस गर्नुभन्दा म यो बोतल टिप्नु पऱ्यो भनेर म यो बोतल टिप्न सुरु गरेँ। अनि हिँड्दै गएँ, बोतल टिप्दा टिप्दै हिँड्दै गएँ।
ए
अनि घरमा पागल भयो भनेर मलाई भने। अनि अब म पागल त थिइनँ। अनि मैले मेरो श्रीमतीलाई सम्झाएँ, अनि यस्तो यस्तो हो सबै, म चाहिँ अहिले फोहोर टिपेर जसरी हामीले कप्तानबारी एउटा मन्दिर बनायौँ, त्यसरी नै अब दिन दुखी अनाथ असहायलाई बस्ने घर, दृष्टिविहीनहरूलाई बस्ने घर बनाउने काममा म लाग्ने हो भनेर सुरु गरेँ। अनि सुरुमा त पत्रकार रञ्जित परियार सरले चाहिँ एउटा सानो फेसबुकमा हालिदिनु भएछ। अनि त्यो देखेर वरिष्ठ पत्रकार आदरणीय दाजु मनकाजी सरले चाहिँ त्यो हेरिदिनु भएको छ अनि त्यसलाई लेखिदिनु भयो। अनि सूर्योदय टेलिभिजन पनि आएर केही कार्यक्रमहरू गरिदिनु भयो। अनि त्यसै गरी उता एभेन्जर्स टेलिभिजन सन्तोष नेउपानेज्यूहरू पनि आएर धेरैले भाग्य नेउपाने धेरै मिडियाले साथ दिनुभयो।
त्यसपछि मिडियाहरूले साथ दिए होइन?
मलाई मिडियामा अलिकति एउटा कुरा के भन्ला मिल्छ कि मिल्दैन वा त्यो गल्ती पनि हुन्छ कि सर मैले होइन, जस्तै मैले मिडियामा मलाई मनकाजी दाईलाई मैले त्यो एउटा सानो कागजमा पोको पारेर 1500 रुपियाँ पैसा चट्टसँगले प्याक गरेर मैले दिएँ।
भनिदिनुहोस्, भन्नुहोस्।
आउनुभएको थियो दाजु, मेरो कार्यक्रमहरू लेखिदिनु भयो। अनि मैले टक्कसँगले दिएँ। अनि यो के हो भन्नुभयो, दाजु यो मेरो केही मैले लेखेको छु मेरो विषयमा भनेर भने। अनि टक्कसँग लानुभयो। अनि त्यति पछाडि भोलिपल्ट मलाई ठ्याक्कै बिहानै दाइ आइपुग्नु भयो। अनि भाइ यो ठक्क राख्नुहोस् त भन्नुभयो क्या। मैले त्यो ठक्कै अनि मान्छेले घुस खान्छ भन्थ्यो नि त मिडियामा है, तर त्यहाँ घुस हुँदो रहेनछ क्या, सच्चा पत्रकारले घुस खाँदो रहेनछ। मैले त्यहाँ ठ्याक्क थाहा पाएको रहेछ,
ठिक छ, एकदमै राम्रो विषय हो। तर मैले त कहाँनिर लगिरहेको छु भने एउटा जो चाहिँ सम्पन्न छ, जो चाहिँ सुखी छ, उसैले चाहिँ फोहोर फाल्छ, उसलाई न लाज हुन्छ, न घिन हुन्छ, न डर छ। अनि उसले आरोप लाउनु पऱ्यो भने चाहिँ नगरपालिका र सरकारलाई लगाइदिन्छ होइन,
लगाइदिन्छ गरेन भनेर।
गरेन भन्छ।
हजुर एकदम बिल्कुल हो। थोत्रा प्लास्टिक टुटे फुटेको सिसा, सेतो सिसालाई एकतिर राखिदिनुहोस्, कालोलाई एकतिर राखिदिनुहोस्, हरियो एकतिर राखिदिनुहोस्। मेरो 9862642712 मा कन्ट्याक्ट गर्नुहोस्, म निःशुल्क लिन आउँछु। त्यही थोत्रा प्लास्टिक टुटे फुटेको सिसा बेचेर र दाताहरूको सहयोगमा अहिले अनाथ आश्रम बन्दैछ। अब यो काममा त सबैले साथ दिनुपर्ने हुन्छ।
ठिक छ, तपाईँले पैसा दिन सक्नु भएन, फोहोर त दिनुहोस्।
फोहोर दिनुहोस् प्लास्टिक,
पैसा दिन सक्नुहुन्छ, पैसा दिएर सहयोग गर्नुहोस्, भएन भने कम्तीमा फोहोर चाहिँ दिनुहोस् होइन?
एकदम बिल्कुल। हुन त मान्छेले बिक्ने त बेची नै हाल्छन्, त्यो नबिक्ने फोहोर मलाई दिनुहुन्छ, म त्यसलाई पनि छानेर त्यसबाट कति आउँछ र सर। तर घर आँगन सहर बजार सफाइ त भयो नि, होइन त?
अब तपाईँ भन्नुहोस् न त, तपाईँले 1 करोडभन्दा बढीको सामाजिक सेवामै खर्च गरिसक्नुभयो, फोहोर बटुलेरै मान्छेहरूसँग हात पिजारे मागेरै लौ न दिनुहोस् हजुर प्रभु, म काम गर्छु, म सामाजिक अभियानमा केही न केही योगदान दिन्छु भनेरै काम गर्नुभयो होइन?
हजुर।
अब यति हुँदाहुँदै तपाईँले के चाहिँ गर्ने इच्छा छ क्या अझै अब?
अब यो कार्यक्रम सूर्योदय टेलिभिजन हेरेर सिधा कुरा कार्यक्रममा बस्नुहुने देश तथा विदेशमा रहनुहुने आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यदि हजुरहरूले हाम्रो अभियान स्वच्छ समाजको लागि सामाजिक अभियानमा सहयोग गर्न चाहनुहुन्छ भने 9862642712 मा सहयोग गर्न सक्नुहुन्छ होइन। यो टेलिभिजन हेरेर हाम्रो कार्यक्रमलाई बुझ्न सक्नुहुनेछ। अब तपाईँहरूले चुरोट मधु खाने पैसा मात्र दिनुभयो भने पनि यो आश्रम बन्छ क्या, दिन दुखीहरूलाई बस्ने घर बन्छ। यो अलि अपशब्द पनि हुन सक्ला होइन, अथवा
होइन हो, मद्यपान धुम्रपानमा खर्च गर्ने पैसा कम्तीमा बरु मलाई त दिनुहोस्, अलिकति कटाएर त दिनुहोस्।
पैसा कटाएर हजुर
केही न केही गर्छु।
थोरै धुम्रपान मद्यपान गर्ने पैसा अलिकति घटाएर हजुरले सहयोग गरिदिनु भयो भने म अनाथ असहाय दिन दुखी दृष्टिविहीनहरूलाई बस्ने घर बनाउने गर्ने निमित्त लागिरहेको छु। तपाईँहरूले दिनुभएको एक धुर जग्गा किनिदिनु भयो भने 3 पुस्ते नाम ताम्रपत्रमा संस्थामा रहनेछ भन्ने कुरो समितिबाटै निर्णय भइसकेको छ। एकदमै काहीँ केही छैन, तपाईँहरूले सानो सहयोग गरिदिनु भयो भने यहाँ ठुलो काम हुनेछ।
एकदमै। अब तपाईँको बाबा आमा त हुनु नै हुन्न। हामीले नेपाली ठेट शब्द यदि सापट्टि लिने हो भने एक प्रकारको टुहुरो नै हो तपाईँ, होइन?
हजुर,
ठेट शब्दलाई हामीले एकछिन सापट्टि लिने हो भने भनेको अनाथ नै जस्तो हो। तर पछि श्रीमती छोरा, एउटा छोरा श्रीमतीको साथ पाउनुभयो, फेरि पनि भाग्यमानी हुनुहुन्छ, त्यहाँनिर हामी छौँ, होइन?
एउटा छोरा हो। हजुर हो।
अब यति हुँदा हुँदै पनि नि तपाईँले अहिलेको यो क्षेत्रमा यहाँनिर काम गरिरहँदा तपाईँलाई बढी साथ सहयोग गर्नेहरू चाहिँ मनले, दिलले, पैसाले सहयोग गर्ने कस्तो वर्गको मान्छेहरू पाइरहनु भएको छ?
अहिले वरिष्ठ समाजसेवी दिन दुखीका भगवान आदरणीय दाजु शेरबहादुर थापा दाई जस्तो व्यक्तिहरू लागिरहनु भएको छ यो अभियानमा। अब हेम थापा दाजुहरू अहिले अमेरिकामा हुनुहुन्छ, एउटा दुखीका भगवान हुनुहुन्छ, दुखीका भगवान अरुण कुमार डाँगी अमेरिकामा हुनुहुन्छ, दाईहरूले सहयोग गर्ने भनिरहनु भएको छ। त्यस्तै अब बिर्तामोडका आदरणीय दाजु विवेक प्रसाईज्यू जस्ता व्यक्तिहरू होइन।
होइन, गर्नुभयो कि मैले व्यक्तिको नाम सोधिरहेको छैन, वर्गको हिसाबले नि तपाईँलाई, होइन, वर्गको हिसाबले या भनौँ न वल्लो घर पल्लो घर छिमेकी त हुनुहुन्छ नि त।
ए ए ए हजुर हजुर हजुर
ए गणेशले यत्रो अभियान गरिरहेको छ, लौ न हामी पनि सहयोग गरौँ भन्ने खालको एउटा नसके दिलले, नसके बोलीले, नसके व्यवहारले, सके पैसाले, सके वचनले त हुन्छ नि।
हजुर हुनुहुन्छ। हजुर हजुर हजुर। होइन, अहिले के छ भने सबैले सहयोग गर्न चाहिँ खोजिरहनु भएको छ होइन।
ए
अहिले मैले भित्री कुरा बुझ्दाखेरि विभिन्न सङ्घ संस्थाहरूबाट पनि अहिले सहयोग आउन चाहिँ खोजिरहेको छ, तर यो जुन एउटा विषम परिस्थिति छ होइन, अहिले देशमा तपाईँको चाहिँ एकदम आर्थिक मन्दी छ।
आर्थिक मन्दीको
ब्याङ्कले सबै मान्छेको घर जम्मै ब्याङ्कमा छ, ब्याङ्कले यता किस्ता चाहिँ बढाएको बढाइ।
ठिक छ, त्यो अहिले समय छैन, इच्छा सबैको छ।
हजुर हो एकदम एकदम हजुर हो, जनमुक्ति सेनामा काम गरेको छु मैले।
तपाईँ पहिला माओवादी छापामारमा हुनुहुन्थ्यो, तपाईँले गोली पनि चलाउनु भयो, मजाले चलाउनु भयो।
बन्दुक चलो।
जुन बेला तपाईँ मार्न हिँड्नु भएको थियो देश र जनताका लागि, अहिले तिनै मान्छेलाई बचाउनुपर्छ, यसरी नहुँदो रहेछ भनेर फोहोर बटुलेर हिँडिरहनु भएको छ।
हामीले चाहिँ युद्ध चाहिँ खुकुरीबाट गरेको हो होइन, नेपालमा बनेको खुकुरीबाटै भएको हो। हामीले मान्छे कुट्ने काट्ने मार्ने भन्दा पनि हाम्रो मिसाल चाहिँ के थियो भने दिमागमा मान्छेको परिवर्तन गरिदिने हो क्या। एउटा बन्दुक देखाएर एउटा दलितको छोरालाई बाहुनको घर चुलामा पस्नु हुँदैन भन्दाखेरि त डराइहाल्थ्यो, तर विचारले गरिदिने हो परिवर्तन।
भनेको हिजो गरेको काममा पश्चाताप छ?
त्यस्तो किनभने हामीले आज जो मान्छे बोल्न सक्दैन थियो नि, त्यो मान्छे बोल्न सक्ने कसले बनायो त? हुन त छैन छैन।
भनेको पश्चाताप चाहिँ छैन, पश्चाताप चाहिँ छैन। मान्छे हो, कहिले बन्दुक बोक्छ, कहिले चाहिँ चन्दन घसेर हिँड्छ, कहिले चाहिँ तपाईँ जस्तै फोहोर बटुलेर हिँड्छ, कहिले चाहिँ मलमा हुन्छ, कहिले झुप्रामा हुन्छ।
10-16 वर्ष त हली बसेँ म यी बिर्तामोडमा एकजना वरिष्ठ समाजसेवी व्यक्तिको घरमा हली बसियो होइन। घाँस दाउरा काटेँ, कहिले हलोको अनाउ समाएँ, कहिले बन्दुक समाएँ क्या यो हातले।
तपाईँको घरमा को को हुनुहुन्छ अहिले?
अहिले छोरो, बुहारी, सानी नातिनी अनि श्रीमती।
सम्पत्ति चाहिँ कति छ?
सम्पत्ति त अब मेरो ससुरालीबाट पनि सहयोग गरेको हो होइन। अब ससुरालीले पनि दिनुभयो, लगभग लगभग 1 करोड जति दिनुभयो। त्यो घरहरू बनाइयो। एकजना समाजसेवी हाम्रो आदरणीय दाजु रामकुमार कन्दङमाज्यूले मलाई 10 लाख जति चाहिँ पैसा, भाइ तपाईँलाई मैले यो सहयोग भनेर दिनुभयो। अनि मलाई अब यो कहिले कहिले काहीँ डुल्न घुम्न चाहिँ पैसा हुँदैन, केही खाना पऱ्यो, होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो। जस्तो त्यो मेरो मोटरसाइकल मैले एभेन्जर मोटरसाइकल उसबाट निकालेँ, फाइनेन्सबाट दोकानबाट निकालिदिएँ। अनि अन्तिममा गएर मैले 1 लाख पैसा तिर्न थिएन। अनि मैले बुट्टाबारीका एकजना निर्माण व्यवसायी भाइ मोती चौधरीजीलाई मैले सुनाएको थिएँ, मेरो त्यो बाइक लाने पऱ्यो मोती भाइ, अब पैसा पनि छैन, अब जस लैजास् भनेको थिएँ। उहाँले गएर आफै तिर्दिनु भएछ क्या, मोती चौधरीले आफै तिर्दिनु भएछ र त्यो 1 लाख रुपियाँ तिर्दिनु भयो। र मैले कोहीसँग चन्दा उठाएर पैसा उठाएर घर खर्च केही गरेकै छैन।
घरमा अहिले छोरा, बुहारी, नाति, श्रीमती, नातिनी र तपाईँ, होइन?
हजुर, नातिनी अनि श्रीमती। हजुर हो, चारजना।
छोरो चाहिँ सङ्गीतकार, तपाईँ आफै पनि सङ्गीतकार पनि, भजन पनि गाउनु भएको छ क्यार, होइन?
हजुर हो सर। भजन गीतहरू मेरो 4-5 वटा एल्बमहरू बजिरहेको छ अहिले। पाउपाथीबाट मेरो त्यो पाउपाथी भएर तिम्रै पाउमा आयो, तिम्रो पाउको दर्शन गर्ने यही मौका पायो भन्ने मेरो पाउपाथीबाटको भिजुअल आइरहेछ।
ए
अब मेरो युट्युबमा अहिले पाउपाथीहरू सर्च गर्दा त आउँछ। यो सङ्गीत क्षेत्रमा चाहिँ मलाई आदरणीय सर हस्त परियार सरले चाहिँ धेरै मलाई चाहिँ सहयोग गर्नुभयो।
अब तपाईँ बिहान जुरुक्क उठेर खाना नखाइकन पहिला फोहोर बटुल्न हिँड्नुहुन्छ, बेलुका कति बजे घर पुग्नुहुन्छ?
एकदम बिल्कुल। बेलुका 3:30-4 बजी पुग्छ हजुर प्रत्येक दिन।
प्रत्येक दिन।
त्यो चाहिँ घरमा समय दिनुहुन्छ त्यति।
घरमा समय त्यहाँदेखि उता चाहिँ गएर अनि यसो घरमा समय दिने, यसो आफूले पनि।
तपाईँलाई बिचमा स्थानीय जनप्रतिनिधि, वार्ड अध्यक्ष, मेयर, उपमेयर या चाहिँ यहाँबाट जितेका प्रदेशका प्रमुखहरू, प्रदेशका प्रतिनिधिहरू, सांसदहरू, प्रतिनिधि सभाका सांसदहरू कोही आएर भेट्ने, ल गणेश भाइ हाम्रो आशीर्वाद छ, गर्दै गर्नुहोस्, हामी साथमा छौँ भन्ने काम भयो कि भएन?
अस्ति देवराज घिमिरे आउनुभएको थियो, सभामुखज्यू आउनुभएको थियो, अनि भेट्नुभयो आएर मलाई। अनि ल ठिक छ गणेशजी, तपाईँ एउटा सामाजिक अभियन्ता भएर एउटा देशलाई नै फाइदा हुने काम गरिरहनु छ, किन सरसफाइ तपाईँले गरिरहनु भएको छ, अनि सरसफाइ यस्ता थोत्रा प्लास्टिक टुटी फुटेको सिसा जम्मा गरेर दिन दुखेर सेवा गरिरहनु भएको छ, के पर्छ हामी पनि सहयोग गर्छौँ भन्नुभयो। त्यस्तै प्रदेश माननीय चिन्तन पाठकजीले पनि भन्नुभयो होइन। त्यस्तै प्रदेश अब मेयर भेट्दै हुनुहुन्छ, जस्तै मेयर बलदेव गमदम दाइले पनि अब सहयोग गरिरहनु भएको छ।
भनेको भेट्दै हुनुहुन्छ, केही फरक
जस्तै खगेन्द्र इङनामज्यू वडाका अध्यक्ष।
ठिक छ। होइन, मैले भन्न खोजेको नि तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ, भेट्दै हुनुहुन्छ, घरको साथ सहयोग राम्रो छ?
हजुर, अहिले चाहिँ भेट्ने काम भइरहेछ। घरको साथ सहयोग सपोर्ट, श्रीमतीको सपोर्ट भएन भने यो दुनियाँमा सामाजिक काम गर्नै नसकिने रहेछ हजुरको। मैले त्यो पनि अनुमान गरेँ क्या। म कोहीलाई चाहिँ रिसाउँथेँ, घरमा गएर झडक्क रिसाउँथेँ, गाली गर्थेँ, डिस्कस हुन्थ्यो मेरो। अनि मैले यसो विचार गरेँ, आफू घरैमा काम पनि केही नगर्ने अनि सबै सामाजिक काममा हिँड्ने अनि गएर घरको श्रीमतीलाई गाली गर्ने, यो मेरो सरी, आजदेखि म मेरो मनमै भने आजदेखि म घर परिवारसँग कसैसँग पनि गाली गर्दिनँ, कसैलाई पनि छोरा बुहारी श्रीमती कसैलाई गाली गर्दिनँ भनेर मैले आफ्नो मनभित्र चाहिँ वादा गरेर म हिँडेको मान्छे एक्लै अब हिँडिरहेको छु। साथ चाहिँ अहिले सबैले दिनुभएको छ, जस्तै अब हाम्रो समिति छ होइन, ठुलो समिति छ, समितिले साथ पनि दिइरहेको छ एकदमै, घरको पनि साथ सहयोग राम्रो छ एकदम।
भनेको घरको पनि साथ सहयोग राम्रो छ होइन? तपाईँ वर्षले कति हुनुभयो?
अहिले म करिबन 42 वर्ष पुगेँ होला
तपाईँलाई अहिलेसम्मको सबभन्दा एकदमै दुःख लागेको दिन, दुःख लागेको क्षण भन्नुहोस्।
जिन्दगीमा। सबैभन्दा मलाई दुःख चाहिँ नि कहिले लागेको थियो भने धेरै छन्
एकदमै छोटोमा भन्नुहोस् है, एकदमै
हजुर। जुन दिन म एक दिन बास बस्न गएको थिएँ क्या, त्यो श्रीमतीसँग मेरो हल्का लभ परिरहेको थियो, अनि त्यो म बास बस्न गएको थिएँ, मलाई त्यो गाउँमा बास नदिँदा चाहिँ अनि कस्तो बासै पाइएन क्या, दुःख लाग्यो।
दुःख लाग्यो होइन, एकदमै खुसी लागेको दिन भन्नुहोस्।
अब त्यो खुसीको दिन त मलाई अहिले आएकै छैन क्या सर, किनभने म जबसम्म यो दिन दुखीहरूलाई पुसको दिनमा सडकमा पत्ता उडेर सुत्ने मान्छेलाई
आजसम्म खुसी भएको दिन चाहिँ छैन
अहिले म भएकै छुइनँ क्या मैले।
एकदमै। त्यस
अब मेरो त्यो दिन आउँछ जो दिन दुखी अनाथ असहायलाई आरामले त्यो घरमा राख्न सकिन्छ, त्यो दिन चाहिँ म खुसी हुन्छु जस्तो लाग्छ सर।
अहिलेसम्म त खुसी दिन आएको छैन।
अहिले म खुसी भएको छुइनँ क्या।
तपाईँले अब स्कुल त जानु भएन होइन, पढ्न त पढ्नुहुन्छ राम्रो,
स्कुल चाहिँ गइएन, पढ्न चाहिँ म अब पढ्छु।
कसरी सिक्नुभयो?
पछि घरमा मैले टिचर पनि राखेँ, अनि इङ्ग्लिस टिचरहरू इङ्ग्लिस ग्रामर किताबहरू पढेर नपढी हुँदो रहेनछ नि त, जतिसुकै क्रान्ति गरे पनि जतिसुकै परिवर्तनका कुराहरू गरे तापनि आखिरीमा योग्यताको कुरा आयो त्यहाँ मलाई।
तपाईँ दलै रोज्नु पर्यो भने चाहिँ कुन दल रोज्नुहुन्छ?
अब पार्टी त हेर्नुहोस्, अब यो अहिले के छ भने पार्टी त म अब पार्टी भनेको त अब एउटा विचार चाहिँ अब मेरो कस्तो छ भने अहिले
अनि मलाई कृपया भूमिका नमाथिकन भन्नुहोस्, दल रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ?
अब दल चाहिँ अब कस्तो भने कम्युनिस्टै नै मैले अलिकति
ठिक छ। तपाईँलाई सबैभन्दा मनपर्ने, तपाईँकै जस्तो अभियानमा जोडिएको एकजना सामाजिक अभियन्ताको नाम लिन सबैभन्दा मन परेको।
अब मलाई सबैभन्दा यसमा अब जस्तै अब हाम्रो आदरणीय सर जगत राणा मगर पनि हो।
ठिक छ। सबैभन्दा मन परेको नेताको नाम भन्नुहोस्।
नेता चाहिँ मलाई नि एकदम हजुरको घृणा लागेर आउँछ क्या, भन्दा अप्ठ्यारो हुन्छ, लाज हुन्छ, तर नेताले देशमा भ्रष्टाचार आखिर एक दिन ऊ पनि मर्छ नि होइन, ताकि अहिलेसम्म मलाई एउटा भ्रष्टाचार नगर्ने नेता देखाइदिनुहोस्, म उसैलाई मन पराउँछु।
कोही पनि देख्नु भएन।
खोइ त अब हजुर त
तपाईँको सोखको सबैभन्दा ठुलो विषय के हो?
मेरो सोख चाहिँ नि मलाई यस्तै दिन दुखी अनाथ असहाय व्यक्तिहरूको सेवा गरेरै मर्न बाँकी पाउनु पर्ने।
तपाईँलाई मनपर्ने गीत कुन हो?
गीत त मेरो हजुरको अब पाउ पाथिभरा, म माताको सेवा गर्छु है, मैले हिँडेर माथि ताप्लेजुङको यात्रा गरेँ, पाथिभराको यात्रा दर्शन गरेर आएँ, अनि मलाई म माताकै भजनहरू मनपर्छ, अनि मेरो पाउ पाथिभरा चाहिँ एकदमै मनपर्छ। शक्ति माता दुर्गा भवानी,
तपाईँले सबैभन्दा धेरै माया गर्ने एकजना पात्रको नाम भन्नुहोस्।
त्यो चाहिँ श्रीमती नै हो है। त्यो चाहिँ हजुरको श्रीमती नै हो।
एकदमै हामी कार्यक्रमको एकदमै अन्तमा आएका छौँ।
हजुर,
तपाईँ दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ जसले तपाईँलाई देश विदेशबाट हेरिरहनु भएको छ, युट्युब मार्फत हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम अहिले आएर कार्यक्रम अन्तिम समय आइपुग्यो। हजुरले मलाई टिकाराम नेतीज्यूले मलाई एउटा सूर्योदय टेलिभिजनमा सिधा कुरामा आएर बोल्ने मौका दिनुभयो, मेरो परिचय दिने मौका दिनुभयो, मेरो कामको विषयमा बोल्ने मौका दिनुभयो, भन्ने मौका दिनुभयो। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा तथा दाजुभाइ दिदीबहिनी सज्जनवृन्द सहयोगी मनका धनीहरूलाई हजुरले यो अनाथ आश्रम निर्माण हुँदैछ, अनाथ असहाय दिन दुखी दृष्टिविहीनहरूलाई बस्ने घर बन्दैछ, यो घर बन्ने काममा हजुरले सहयोग गरिदिनु भएदेखि धन्य हुन्थ्यो प्रभु।
एकदमै सबैलाई अपिल गर्नुभएको छ। दर्शकहरू, उहाँको अपिल हामीले सुनौँ कम्तीमा, किनभने उहाँ एनजिओ होइन, उहाँ आइएनजिओ होइन, उहाँले गोजीमा पैसा राख्ने होइन, उहाँले दिएको मध्ये अलिकति खाएर अलिकति काम गर्ने होइन। जसको घर सही थिएन उसले घर बनाइदिन खोजिरहेको छ, जसका बाबुआमा थिएनन् उसले बाबुआमाको भूमिका निर्वाह गरिरहेको छ, जो सडकमा थियो उसले घरमा राख्न खोजिरहेको छ, जो भोको छ त्यसलाई खुवाउन खोजिरहेको छ, जो एकदमै फोहोर मैलामा बसिरहेछ त्यो फोहोर मैला उठाएर सफा गरिदिएर तिमी यहाँ बस भनेर महलका मान्छेलाई एक खालको आभास दिलाइरहेको छ। उसले झ्यालबाट फुत्त फोहोर फाल्छ, गणेश ढुङ्गानाले च्याप्प समाएर आफ्नो सिटीमा हाल्नुहुन्छ, अनि त्यसलाई मोहरमा परिवर्तन गरेर त्यो फोहोरलाई बेचेर त्यसको पैसाले गरेर दृष्टिविहीन अनाथ दिन दुखीहरूका निमित्त खर्च गरिरहनु भएको छ। के सोच्नु भएको छ? यति सजिलो छ? बोतल जो कोहीले बटुल्न सक्छ, फोहोर जो कोहीले सङ्कलन गर्न सक्छ, तर सङ्कलित रकम कहाँ गइरहेको छ त्यो चाहिँ हेर्न जरुरी छ। त्यसैले एकजना यस्तो जो सामाजिक अभियन्ता हाम्रो क्षेत्र जो बिर्तामोडको पेरिफेरीमा सिटी लिएर घुमिरहनु भएको छ, कृपया तपाईँ पनि चाहनुहुन्छ भने उहाँसँग सम्पर्क गर्नुहोस्। हामी स्क्रिनमा तल नम्बर पनि देखाइरहेका छौँ, उहाँलाई सम्पर्क गरेर बोलाइदिनुहोस्, सकेको सहयोग गर्नुहोस्, नसकेको फोहोर यहाँ छ भनेर एकल त गरिदिनुहोस्, फोहोर उठ्दैछ। यति अनुरोध गर्छु। यो आजको कार्यक्रम सिधा कुरामा यो समाजलाई सिधा रूपमा परिणत गर्नु छ भने एकजना गणेश ढुङ्गाना जस्तो सामाजिक अभियन्ताको जरुरी छ। यो कार्यक्रमबाट म प्रस्तुता टिकाराम नेती र यतिन्जेल मलाई विशेष सहयोग गर्नुहुने रवि किरण बन्तवा, दशरथ राजवंशी र कवि गुरागाई लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।